सोसियल कुरोहरूलाई हामी सम्बोधन गर्छौँ भन्ने कुरो दुवै पक्षले फेरि कमिटमेन्ट गर्यो, मानव अधिकारको पनि कमिटमेन्ट गर्यो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
र त्यसपछि के भन्यो भन्दाखेरि सत्य निरूपण गर्न आयोग गठन गर्नुपर्छ भन्ने कुरो भयो। र त्यसमा चाहिँ नि दुईवटा आयोगको परिकल्पना गरेको छ, एउटा शान्ति पुनर्स्थापना गर्ने आयोग र अर्को चाहिँ यो सत्य निरूपण सम्बन्धी आयोग। अब फेरि त्यसमा पनि के भन्दाखेरि जुडिसियल एक्टिभिजमले रोल लियो, के भयो कसो भयो। एउटा शान्ति आयोग भनेको मन्त्रालयमा परिणत भएर मन्त्रालय इस्टाब्लिस भयो भन्दाखेरि एउटा आयोगको कल्पना गरेको थियो, फेरि बेपत्ता आयोग भनेर जुम्ले आयोग अर्को फेरि जन्मिएर पनि आयो। र त्यसपछि गएर 72 सालको संविधान आयो। 72 सालको संविधानमा हामीले यति इकोनोमिक र सोसियल राइटको कुरोहरू लेख्यौँ कि त्यो अहिलेसम्म पनि पुरा भएको छैन। अहिले किनोट स्पिकर चाहिँ नि हाम्रो प्रदीपजीले राख्नुभएको कुरोहरूमा उहाँको के थियो भने रुट कजहरू चाहिँ नि सम्बोधन भएन भने कन्फ्लिक्ट फेरि दोहोरिन सक्छ। यस विषयबाट म चाहिँ अलिकति त्रसित भएछु, किनभनेदेखि रुट कज त जहाँको त्यहीँ छ। हामीले संविधान बमोजिम आर्थिक अधिकारहरू दिन्छु, सामाजिक अधिकार दिन्छु भनेका ती अधिकारहरू अहिलेसम्म हामीले दिन सकेको छैन। हामीले लेख्यौँ संविधानमा त यो जमिन नभएका चाहिँ दलितहरूलाई एकपटकको लागि चाहिँ हामी जमिन दिनेछौँ भनेर त्योसँग सम्बन्धित कानुन अहिलेसम्म बनेको छैन। छुवाछुतको विषयमा अहिले आजको पत्रिकामा आएको छ, हिजोको पत्रिकामा आएको छ, एउटा रौनियार परिवारको एकजना दलित केटाले बिहे गर्यो, रौनियार परिवारको छोरी दलित परिवारले बिहे गर्यो भनेर यत्रो इस्युहरू अहिले आइरहेको छ। यो इस्युमा पनि हामीले केही गर्न सकेको छैनौँ। हाम्रा चाहिँ सामाजिक अधिकारहरूमा दिने भनेकोमा जहाँको ती छ हामीले पाउन सकेको छैन। त्यसले गर्दाखेरि पनि अर्को एउटा समस्या चाहिँ आइरहेको छ। अहिले आजको छलफल हामीले चाहिँ के भने इकोनोमिक र सोसियल राइट र ट्रान्जेक्सनल जस्टिस मात्र भनेको समग्रमा हामीले चाहिँ विभिन्न कुरोमा विभिन्न एस्पेक्ट डाइनामिक्समा चाहिँ हामीले चाहिँ छलफल गऱ्यौँ। अब किनोट स्पिकरजीले एउटा चाहिँ कुरो चाहिँ हाम्रो चाहिँ छुटाएको के जस्तो लाग्यो मलाई भन्दाखेरि पोलिटिकल रिलेसन, यो टिजे प्रोसेस भनेको इकोनोमिक र सोसियल राइट मात्र होइन, यसमा पोलिटिक्स पनि जोडिन्छ। नेपालको कन्सेप्टमा भन्ने हो भनेदेखि त हामी तिनवटा चाहिँ शीर्षस्थ नेताहरू भन्छ, उहाँहरूको सहमति बिना अब यो चाहिँ अगाडि बढ्न सक्ने स्थिति छैन भन्ने कुरो मैले चाहिँ महसुस गरेको छु।
पोलिटिकल फोर्सेसले, पोलिटिकल लिडरसिपले गर्ने काम अरूबाट हुन सक्दैन, उहाँबाट नै हुनुपर्ने रहेछ। गठन उहाँहरूले नै गर्ने हो। अहिले हाम्रो वाणिज्यले भन्नुभयो, वास्तवमा मलाई उहाँसँग सोधेको थिएँ मैले, यो गठन भइसक्यो हाम्रो साथीहरूलाई, कमिसन गठन भयो। कमिसन गठन हुँदाखेरि कुनै पनि पार्टी र कुनै पनि लिडरहरूले तपाईँलाई के सपोर्ट चाहिन्छ, यो कति दिन लाग्छ, अरू यसलाई सधैँ टुङ्ग्याउनलाई के कुराले अभाव हुन्छ भनेर कसैले कसैलाई सोध्यो भन्दाखेरि सोधेन। अब उहाँहरूले सिफारिस गर्नु यथाशीघ्र अर्को समिति बनाउनुपर्छ भन्दाखेरि पनि अहिलेसम्म पनि हामी बेला बेलामा हामीले मन्त्रीजीसँग अथवा कानुन सचिवजीहरूसँग यसलाई उहाँसँग हाम्रो पिएमओ अफिससँग अहिलेलाई अलि अगाडि बढाउन र त्यति मात्र होइन, अस्ति हामीले आयोगले प्राइम मिनिस्टरसँग भेट्दाखेरि पनि प्रधानमन्त्रीज्यूसँगै नै उहाँको अफिसमा गएर भेट्दाखेरि पनि यो प्रोसेसलाई छिटै अगाडि बढाउनु पर्यो भनेर हामीले रिक्वेस्ट पनि गरे हो आयोगले, त्यो बारम्बार जहिले पनि भेट्दाखेरि। अब तर के छ भने यो हामी के भन्छ भने बिँड ताउ नतात्ने बिँड तातेर हुँदो रहेछ। ताउ कसरी तताउने हो भन्ने कुरा चाहिँ अब युएन सिस्टमले पनि हाम्रो यहाँ युएन जति पनि छ, युएन सिस्टमले र डिप्लोमेटिक कम्युनिटी र हाम्रो भिक्टिम्स कम्युनिटी र सँगसँगै हाम्रो जति पनि नेपालमा कन्सर्न स्टेक होल्डर छौँ सबैले एकचोटि सामूहिक रूपमा प्रयास नगरिकन यो छिटै हुने सम्भव छैन। त्यसमा हामीहरू तयार हुनुपर्छ र त्यो अलि अप्ठ्यारो काम छ, अप्ठ्यारो भए पनि प्रयास जारी राख्नुपर्छ। यो त्यही प्रयासको श्रृङ्खलामध्ये यो एउटा श्रृङ्खला हो।